धन्यवाद उद्घोषिकाज्यू। यस गरिमामय सभाका सभाध्यक्षज्यू, ड्यासमा विराजमान हुनुभएका प्रमुख अतिथिज्यू, अन्य अतिथि, विशिष्ट अतिथि महानुभावहरू, हातमा न्यायको तराजु लिएर बस्नुभएका न्यायका पुजारी, आदरणीय निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रतियोगी तथा अप्रतियोगी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, प्रथमतः सम्पूर्णमा यस कार्यक्रमकी प्रतियोगी छात्रा स्मृति गिरीको तर्फबाट दीर्घकालीन अभिवादन प्रकट गर्दछु। समयको पाबन्दीलाई मध्यनजरमा राख्दै आजको यस वक्तृत्व कला प्रतियोगिताको विषयतर्फ म जान अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ प्रदेश नम्बर 1 सम्भावना अनेक। सबैको सर्वविदितै छ कि हाम्रो देश नेपाल भर्खरै मात्रै 7 प्रदेशमा विभाजित भएको छ। यी 7 प्रदेशमध्ये प्रदेश नम्बर 1 मा सुदूर पूर्वका 14वटा जिल्लालाई समेटिएको छ। अब म यस प्रदेशमा रहेको विभिन्न प्रकारका सम्भावनाहरूलाई हजुरहरूको अगाडि प्रस्तुत गर्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक, भौगोलिक आदि विकास र कृषियोग्य भूमिलाई विश्लेषण गर्दा अनेक सम्भावनाहरूको भूमि प्रदेश नम्बर 1 हो भन्ने स्फटिक झैँ छर्लङ्ग छ। यदि हाम्रो देश नेपाल शरीरको आँखा हो भने प्रदेश नम्बर 1 आँखाको नानी हो। त्यसकारण यस क्षेत्रमा रहेको विभिन्न प्रकारका स्रोत र साधनलाई परिचालन तथा उचित प्रयोग गर्ने वास्तविकतालाई हजुरहरूको अगाडि प्रस्तुत गर्ने मेरो सानो प्रयास हो। यो प्रदेश नम्बर 1 सामाजिक तथा सांस्कृतिक विविधताको भण्डार हो, जहाँ 12 महिना हिम चादर ओढेर बसेको हिमाली क्षेत्रको सामाजिक संस्कार र संस्कृति हुर्किएका छन्। हरिया पल्लवीको ओतमा हुर्किएको पहाडी संस्कार र संस्कृति पनि यही नै छ। अनि फराकिलो पहाडी आँगन झैँ लाग्ने तराईको फाटामा नेपालको सम्पूर्ण संस्कार, रीतिरिवाज र परम्परा आदि प्रतिनिधित्व गर्दछ। हाम्रो विविधका बीच एकता, सामाजिक मूल्य एवं मान्यता र रीतिरिवाज विश्वभूमिकृत हुँदै गर्दा एक न एक नमुना त बन्ने नै छ, जसले वैदेशिक पर्यटकको लड्डु पनि यही प्रदेशमा ल्याउनेछ र जहाँबाट वैदेशिक मुद्राको आर्जन र प्रदेश नम्बर 1 को समृद्धिको ढोका पनि खोल्नेछ। सभाध्यक्ष महोदय, सुदूर पूर्वी हिमाली पहाडी र तराईको सन्तुलित भूगोल नै प्रदेश नम्बर 1 हो, जहाँ विश्वका जाज्वल्यमान 8 अग्ला हिमशिखरमध्ये 6 यहीँ पर्दछ। त्यसै गरी विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका पनि यही नै पर्दछ। विश्वको कपोलकल्पित एवं भ्रामक सुन्दरतालाई लोपखाउने प्राकृतिक सुन्दरता र सम्पदा पनि यही नै छ। यो एकमात्र यस्तो प्रदेश हो जुन समुद्रसँग निकट र भारत र चीन पछिको तेस्रो मुलुकसँग निकासी पैठारी नाकाको सम्भावनाहरू बोकेको छ। सभाध्यक्ष महोदय, 12 महिना उच्च हिमाली क्षेत्रबाट उच्च प्रभावका साथ समथर तराईमा ओर्लने नदी र यहाँबाट उत्पादन हुने हजारौँ मेगावाट विद्युत निर्यात गर्दा हुने आम्दानी विश्वको सम्पन्न राज्यहरूको आम्दानीभन्दा कम आँक्न सकिँदैन। अरबको खाडीमा दोहन भइरहेको खनिज तेलको आयु 20 वर्ष मात्र भनी वैज्ञानिकहरूले भविष्यवाणी गरिरहँदा ऊर्जाको अर्को दह्रो स्रोत विद्युत नै हो, जहाँ अरबौँ डलर प्रदेश नम्बर 1 मा भित्रिने सम्भावनाहरू रहेको छ। सभाध्यक्ष महोदय, हाम्रो देश नेपाल गरिब छ। यो कृषि प्रधान देश भएर पनि अन्न र फलफुल विदेशबाट आयात गर्नुपर्ने भइरहेको छ। हाम्रो देशमा उत्पादन हुने धान, मकै, कोदो, अलैँची, आँप र खोर्सानीले नेपालै मात्र नभएर विश्व बजारमा पनि उत्तिकै उपस्थिति देखाउन सक्छ। सभाध्यक्ष महोदय, संसारमा यस्तो कहाँ छ र जहाँ एकै ठाउँमा घाम, पानी, सदाबहार हिउँ, प्रचण्ड गर्मी र स्वर्गीय आनन्द प्रदान गर्न मिल्ने रमणीय पहाडी श्रृङ्खला मिलोस्। यदि कसैलाई यस्तो ठाउँमा बस्न मन छ भने नेपालको प्रदेश नम्बर 1 मा आउनु पर्दछ। अब प्रदेश नम्बर 1 को सरकारले राम्रो नीति तथा योजनाहरू लिएर काम गर्ने हो भने प्रदेश नम्बर 1 मा रहेको झापा, मोरङ र सुनसरीमा उत्पादन हुने अन्नले नै देशको सबै सम्भावनाहरूलाई तथा देशको आवश्यकतालाई सम्बोधन गर्दछ। अन्त्यमा म यति भन्न चाहन्छु कि यस क्षेत्रमा रहेको विभिन्न प्रकारका सम्भावनाहरूलाई राम्रोसँग परिचालन गर्ने हो भने यो प्रदेश एकदमै छिटो अगाडि बढ्नेछ। तर त्यसका लागि पनि राजनीतिक स्थिरताको उत्ति नै जरुरी छ र यो अवसर अहिले यो प्रदेशले प्राप्त पनि गरिसकेको छ। सभाध्यक्ष महोदय, अहिले हाम्रो देश राजनीतिकका कारणले एकदमै पछि परेको छ, तर त्यसका लागि हाम्रो देशलाई अगाडि बढाउन यो प्रदेश नम्बर 1 मा रहेको सबै सम्भावनाहरूलाई राम्रोसँग प्रयोग गर्ने हो भने यो प्रदेश अरू प्रदेशभन्दा सन्तुलित छ। अन्त्यमा म आफ्नो भनाइहरू यही टुङ्गाउनका लागि भन्न चाहन्छु कि जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी। धन्यवाद।